हुन्छ, आज परमेश्वरको वचनद्वारा हामीले नयाँ कुरा सिक्नुपर्छ। त्यो कारणले म तपाईँलाई बताउने छु। आज हामी हुन त विश्वासको कुरामा हेर्छौँ, तर एउटा कुरा के छ भन्दा तपाईँले आज जे देख्नुहुनेछ त्यो तपाईँको हुनेछ यीशुको नाममा। आमेन। अब के देख्ने, कसरी देख्ने बुझ्नुहोस् ध्यान दिएर। मैले दिनमा धेरै विश्वासको कुरा तपाईँलाई सिकाउँदैछु। तपाईँको आँखाले नदेखेका कुराहरू, तपाईँले मनमा कल्पना नगरेका कुराहरू, तपाईँले कानले नसुनेका अचम्मका कामहरू नै परमेश्वरले गर्ने हो क्या। आमेन। पहिलो कोरिन्थी 2:9 ले त्यही भन्छ हामीलाई। हामीले आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पना पनि नगरेका काम परमेश्वरले गर्नुहुन्छ। तर त्यसको लागि अब म तपाईँलाई आज एउटा कुरो बताउँछु। त्यो कुरो तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँको जीवन फेरि अटोमेटिकली परिवर्तन हुन थाल्छ। सुन्नुहोस् है, पहिलो कुरो के हुन्छ भन्दा हामी अब परमेश्वरमा आयौँ, अब हामी विश्वासमा यदि बलियो भएर परमेश्वरलाई साबित गर्न सकेन भने झ्याउ हुन्छ। मैले अस्ति पढ्दै थिएँ बाइबल सुसमाचारको पुस्तक, त्यहाँनिर लेखेको थियो अन्तिम दिनमा के मैले विश्वास खोजेर भेटाउँछु र भन्नुभयो थियो प्रभुले। भन्छ विश्वास अन्तिम दिनमा सेलाउँदछ। अहिले यी दिन अहिले अन्तिम दिन हुन्। तपाईँले हेर्नु भने विश्वासीको विश्वास एकातिर एकातिर छ। कहाँ कहाँ विश्वास, कसैले चाहिँ के भन्छ, कसैले के भन्छ, भन्छ हो म परमेश्वरमा विश्वास गर्छु त भन्न त भन्ने, तर रियल विश्वास छैन। विश्वास सेलाएको छ। विश्वास सेलाएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुने हो। तर आज म तपाईँलाई बताउँछु हिब्रूको पुस्तकबाट 11 अध्यायमा हामी जब एक पदलाई पढ्छौँ त्यहाँनिर एउटा गजब कुरा चाहिँ परमेश्वरले बताउनु भएको छ। त्यो कुरालाई हामी अलिकति हेरौँ अनि म तपाईँलाई सिकाउँछु अगाडि। हिब्रू 11 हामी 1 देखि पढाउँदा एकजनाले पढ्नुहोस् त। 11:1 हेर्नुहोस् है, त्यहाँ के छ, ध्यान दिनुहोस् है सबैजनाले। चर्को स्वरमा पढिदिनुहोस् त एकजनाले।
अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय,
अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय। सबैले भन्छ विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय हो। बुझ्नु, तपाईँको जीवनमा आशा भएन भने विश्वास कहिले पनि पलाउँदैन। तपाईँको जीवनमा आशा भयो भने विश्वास पलाउने हो। अनि जब आशा गर्नुहुन्छ, विश्वास चाहिँ आशा गरेको कुराको निश्चय हो अरे। वास्तवमा भन्न खोजेको जुन कुरा तपाईँले आशा गर्नुभयो, अस्ति मैले गएको हप्ता सिकाएको थिएँ, मैले मागेको कुरा हुन्छ, भइसकेको छैन, तर मैले मागेको कुरा हुन्छ भनेर आशा गर्नु चाहिँ वास्तवमा विश्वासलाई देखाउँछ। तपाईँले यदि आशा गर्नु भएन भने निराशा फेरि सकिन्छ। आशाले विश्वास जगाउँछ, काम बनाउँछ भने निराशाले चिन्ता जगाउँछ, काम बिगार्छ। बुझ्नुभयो? सबैले भन्नुहोस् त, आशाले विश्वास जगाउँछ र काम हुन्छ, तर निराशाले चिन्ता जगाउँछ र काम बिग्रिन्छ। बुझ्नुभयो? तपाईँको अवस्था सिचुएसन जस्तो भए तापनि तपाईँको हृदयमा आशा भएन भने विश्वास कहिले पनि काम गर्दैन, पलाउँदै पलाउन्न। अब विश्वास र आशा भनेको यस्तो चिज हो जो चाहिँ हमेसा एक दुसरेसँग साथमा बसिरहेको हुन्छ, कहिले पनि छुट्टिन्न। निराशा र चिन्ता यस्तो चिज हो जो कहिले छुट्टिन्न। त्यो कारणले मैले यहाँनिर तपाईँलाई बुझाउन खोजेको कुरा के छ भन्दा, अब अस्ति हामीले पढ्दैथ्यौँ मर्कुस 11:23 के थियो त्यहाँ भन्दा, यदि तिमीले हृदयमा शङ्का गर्दैनौ र आफूले मागेको कुरा पाउँछु भनेर
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीको तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के।
विश्वास गरेर अरे के त्यो पाउँछु भनेर विश्वास गर्नु भनेको पहिला के छ भन्दा, जस्तै तपाईँको जीवनमा अब कुनै काम हुँदैन, जिरो भयो, तपाईँको जीवन डाउन भयो, सकियो, अब तपाईँको चाहिँ केही आशै छैन, गयो, अब गर्ने के, डक्टरले रिपोर्ट नर्मल अब छैन, तिम्रो जिन्दगी सकियो भनेर भनेको छ भने अब यहाँनिर तपाईँले देख्न पर्यो। अघि मैले भने नि, देखेको कुरा तपाईँको हुन्छ भनेर। अब यहाँनिर तपाईँले आशा पलाउनु पर्यो, तपाईँले देख्न पर्यो कि आफ्नो रिपोर्ट नर्मल आएको। तपाईँले आफैले आफैलाई स्वास्थ्य देख्न पर्यो। तपाईँले आफैले आफैलाई चाहिँ तपाईँ जे काम तपाईँ गर्दै हुनुहुन्छ त्यो कामको लागि म तयार छु भनेर आफैले आफैलाई तपाईँले चाहिँ देख्न पर्यो त्यो ठाउँमा। त्यो भनेको के भन्दा हामी नदेखेको कुरामा विश्वास गरेको, देखेको कुरामा होइन। परमेश्वरले एक ठाउँ अब्राहमलाई के भन्नुभएको छ भन्दा उत्पत्तिको पुस्तक 13 अध्यायको 15 पदमा 14 र 15 हामी पढ्यौँ भने अब्राहम आफ्नो आँखा उठाएर चारै दिशातिर हेर, जतिसम्म हेर्न सक्छस् हेर, जहाँसम्म देखिया नि त्यो तेरो सबै भनेर परमेश्वरले भन्नुभयो। भन्न खोजेको जतिसम्म अब्राहमले देख्न सक्थे त्यो सबै के रहेछ भन्दा वास्तवमा अब्राहमको रहेछ। अब आफ्ना आँखाले भेटेकासम्म हेरे, ओहो यत्रो यो त मेरो रहेछ, तर आँखाले त संसार त देखेनन् होला अब्राहमले। जति देखे अब्राहमले त्यति नै के भयो भन्दा अब्राहमको भयो त्यो कुरा। तर मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको रिपोर्ट नर्मल छैन भने तपाईँले नर्मल आएको देख्न पर्यो। त्यो चाहिँ विश्वास हो, अनि त्यसले तपाईँको लाइफमा काम गर्छ। ए हेर्नुहोस्, अगाडि पढ्नुहोस् त, हिब्रू 11:1 हेर्नुहोस् है त। अब विश्वास चाहिँ आशा गरिएको कुराको निश्चय, अनि र
र नदेखिएका कुराको दृढ भरोसा हो।
नदेखेको कुराको दृढ भरोसा हो, यानि कि एउटा प्रमाण हो पनि भन्छ हिन्दी बाइबलले, प्रमाण हो भन्छ होला। मैले भन्न खोजेको कुरा नदेखेको कुराको प्रमाण, दृढ भरोसा, हो, पक्का हो, हुन्छ, हो, त्यो चाहिँ वास्तवमा विश्वास हो अरे परमेश्वरको राज्यमा। काम बिग्रेको अवस्थामा पनि हो, काम बिग्रेको अवस्थामा पनि होइन हुन्छ, बिग्रियो होइन हुन्छ, बिग्रियो होइन हुन्छ के मलाई थाहा। एकचोटि हेरौँ हिब्रू 11:23 हेर्नु चाहिँ कस्तो काम छ त्यहाँ। हिब्रू 11 के अरे हिब्रू सरी मर्कुस 11:23 र 24 हामी पढ्नेछौँ। त्यहाँनिर हेर्नुहोस् त के लेख्छ भन्दा, यदि तिमीले आफ्नो हृदयमा शङ्का गरेनौ र आफूले मागेको कुरा पुरा हुन्छ भनेर विश्वास गरेर, आफूले मागेको कुरा के गर्ने अरे हुन्छ भनेर हृदयमा विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुनेछ। पहाडलाई खस भन्न पर्यो पहिले हृदयमा विश्वास जगाएर, बुझ्नुभयो? कतिले के गर्छ भन्दा पहाडलाई खस भन्दैन। हेर्नु म बुझाउँछु फेरि सुन्नुहोस् है। यदि तिमीले हृदयमा शङ्का गरेनौ, पहिलो कुरा के गर्नु पर्यो? हृदयमा शङ्का हुन भएन। दोस्रो कुरा आफूले मागेको कुरा पुरा हुन्छ भनेर हृदयमा सोच्नु पर्यो कि मैले मागेको कुरा अब पुरा हुन्छ, किनभने मैले माग्दैछु परमेश्वरसँग, मैले मागेको कुरा मैले पाउँछु, ग्यारेन्टी पाउँछु भनेर यस पहाडलाई समुद्रमा खस भने तिमीलाई त्यस्तै हुन्छ। 24 पढ्नुहोस् त, अनि मर्कुस 11:24 हेर्नुहोस् है त।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख।
अब यहाँ चाहिँ के भन्नुभयो प्रभुले भन्दा, यस कारण म तिमीलाई भन्छु प्रार्थनामा तिमीले जे माग्छौ त्यो पाइसके, त्यो पाइसके भनेर विश्वास गर्ने। सुन्नुहोस् है, वचन गएर सुन्नुहोस् है। पहिलो कुरा मर्कुस 11:23 पहिले के भन्नुभयो भन्दा, यदि तिमीले मागेको कुरा मेरो लागि हुन्छ हुन्छ भनेर विश्वास गरेर, यानि कि त्यो भइसकेको छैन, भइसकेको छैन यहाँ। बुझ्नुभयो कुरो? पहिलो के भन्नुभयो भन्दा कुरा पुरा भइसकेको छैन, भएको छैन, नहुँदै तिमीहरूले चाहिँ मेरो अब मैले मागेको कुरा पुरा हुन्छ भनेर विश्वास गर हृदयमा, त्यसपछि पहाडलाई भन, ए समस्याको पहाड जा समुद्रमा, ए बिमारी जा समुद्रमा भनेर भन पहिला। कुरो बुझ्नुभयो? हृदयमा पहिले के हुनु पर्यो? शङ्का हुनु भएन र मैले मागेको कुरा मैले पाउँछु, मेरो बिमारी निको हुन्छ, मलाई विश्वास छ भनेर त्यो विश्वास जगाएर त्यो बिमारलाई डाँट्न पर्यो, जा समुद्रमा जा। बुझ्नुभयो? अनि त्यो भनिसके पछाडि अब प्रार्थनामा के भन्नु पर्यो भन्दा, धन्यवाद परमेश्वर मैले पाएँ। आमेन। त्यो भयो भने तपाईँको लागि काम हुन्छ भनेको स्वर्गले। मैले भनेको कुरा बुझ्नुभयो नि? जस्तै मान्छेले आज के गर्छ भन्दा ज्वरो आएको छ, अब मैले भन्छु ज्वरो आयो तिमीलाई, खै यता आऊ त ज्वरो आयो, हो होइन होइन आएन आएन आएन, आऊ आऊ ज्वरो आएन क्या आएन, विश्वास गरेको अरे ज्वरो आएन भनेर। सुन्नुहोस् है, कुरो क्लियर गर्छु म। विश्वास गरेर ज्वरो आएन आएन, ठिक छ विश्वास गरेको, तर विश्वास गरेको भन्दा पनि उसले समस्यालाई इग्नोर गरे हो क्या। जस्तै अगाडि पहाड छ, होइन छैन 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 पहाड छैन भन्न मिल्यो, भन्न मिल्यो र पहाड त छ त, तपाईँको शरीरमा बिमारी छ त, समस्या छ त, छ भने चाहिँ अँ हो छ पास्टर भन्नु पऱ्यो। होइन छैन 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 केही छैन, म एकदम ठिक छु, म एकदम ठिक छु। तपाईँले समस्यालाई इग्नोर गर्नुभयो, वास्ता गर्नु भएन।
तर यहाँ प्रभुले के भन्नुभएको छ भन्दा यो समस्या हट्छ भनेर पहिला समस्यालाई हकार भन्नुभयो क्या। के भन्नुहुन्छ? यस पहाडलाई समुद्रमा खस, त्यो भनेको चाहिँ पहिला पहाडलाई हकार, समुद्रलाई डाँटा जा, त येशूको नाममा समुद्रमा जा भनेर बिमारलाई डाँटा, समस्यालाई डाँटा भन्नुभयो पहिला। त हामी के गर्छौँ? होइन छैन छैन पास्टर मलाई ज्वरो छैन छैन, म ठिक छु ठिक छु ठिक छु। हो र? छाम्न पर्छ तातो, के हो त यो? होइन छैन कि ज्वरो, मेरो विश्वास छ ज्वरो छैन। अरे ज्वरो छ त, इग्नोर नगर। पहाड छ भन्दैमा पहाड छैन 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 भन्न मिलेन। यसको मतलब मर्कुस 11:23 भनेको छ हुन्छ भनेर विश्वास गर अनि यस पहाडलाई समुद्रमा खस भन पहिला। आमेन। जब यस पहाडलाई खस भन्छौ, दोस्रो कुरा अब छैन। आमेन। जब त्यसरी हामीले भन्छौँ बल्ल त्यो पहाड तपाईँको जीवनबाट उफ्रिने रहेछ। हामीले प्रभु येशूले हामीलाई सिकाउनु भयो नि त, अधिकार दिएर उहाँले हामीलाई हकार्न सिकाउनु भएको छ, डाँट्न सिकाउनु भएको छ। मैले तिमीलाई सर्पलाई, बिच्छुलाई, पैताला मुनि कुल्चिने अधिकार दिएको छु भन्नुभएको छ। अनि सर्प र बिच्छु आयो भने ए छैन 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 सर्प छैन छैन छैन, आएर टोइ खुट्टा डस्छ अनि त्यसपछि थाहा हुन्छ। हुँदैन भनौँ न, सर्प आइरहेछ, देखिरहेछ, सर्प यहीँ अगाडि छ, छैन छैन कहाँ सर्पै छैन, मलाई विश्वास गर्नु छैन सर्प, आएर स्वाट पर्छ है, छैन भनेको त, ए लौना टक्यो हस्पिटल लैजाऊ चिच्याउँछ नि, पहिला छैन अरे। प्रभुले भन्नुभयो मैले तिमीलाई सर्प र बिच्छुलाई पैताला मुनि कुल्चिने अधिकार दिएको छु। देख्नुभएको छ समस्या अगाडि आएको छ, कुल्चिनुहोस् तल। बिमारी अगाडि छ, कुल्चिनुहोस् तल। सर्प आइरहेको छ, कुल्चिनुहोस् खुट्टालाई यसको नाउँमा। आमेन। कुल्चिनु छैन छैन म विश्वास छैन, क्वाक पार्छ थाहा हुन्छ। एकजना पास्टर त्यसै गर्छ, सर्पले ए यो सर्पले मलाई केही गर्न सक्दैन, हेरो हेरो लाखौँको भिडमा क्वाक टोक्दैछ मान्छे फट, सबैले हेरेछन् अब पास्टर उठ्छ कि, अब पास्टर उठ्छ कि, अब पास्टर उठ्छ कि, उठ्छ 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 भन्दा के त मुखबाट फिज पो निकाल्न थालेछ, लाखमा मान्छे डेड। बाइबलले भन्छ हामीले सर्प समाउनेछौँ है, हाता समातेर बाइबलले भनेको कुरा पुरा भएरै छोड्छ, क्वाक्क पारिदियो। त्यहीमाथि फेरि कोप्रालाई सकाउँछ जीवन। मैले भन्न खोजेको कुरा, समस्या छ, देख्नुभएको छ, हकार्नुहोस् त्यसलाई, पहिला हकार्नुहोस्, पहिला त्यसलाई डाँट्नुहोस्, अनि हृदयमा विश्वास गर्नुहोस् कि अब त्यो छैन। हामीले एसीको लागि प्रार्थना गरिरहेको थियौँ, अब हामीले यहाँ प्रभु हामीलाई एसी चाहियो भने होइन, धन्यवाद येशू हामीलाई दिनुभयो, यहाँ आइसक्यो, विश्वास गरे हौँ। आमेन। अब छ भने मजाले चिसा चलिरहेको, सोधेको गरिब भयो छैन, कहाँ गरिब भयो, एसी चलिरहेको कहाँ गर्मी हुन्छ? विश्वासमा। त्यो भनेको के भन्दा धन्यवाद दिएको परमेश्वरलाई, किन भन्दा त्यो भयो भनेर विश्वास गरेको। पहिला माग्यौँ, थुप्रै समय माग्यौँ, प्रभु चाहियो, प्रभु चाहियो, प्रभु चाहियो, प्रभु चाहियो। अब प्रभु चाहियो होइन, प्रभु धन्यवाद आयो। हाम्रो मिस्टेक यहीँ हुन्छ क्या। बिमारीलाई प्रार्थना भयो, समस्यालाई प्रार्थना भयो, अब हामी धन्यवाद दिन सक्दैनौँ परमेश्वरलाई। भन्न खोजेको त्यो कुरालाई देख्न पर्यो क्या। अब तपाईँको रिपोर्ट नर्मल छैन भने मेरो रिपोर्ट नर्मल आयो, पहिला सुरु प्रार्थना गर्नुभयो, हात राखेर रिपोर्ट नर्मल भयो भन्नुभयो, हकार्नुभयो रिपोर्टलाई केही समय, अनि केही समय रिपोर्टलाई हकारे पछाडि अब चाहिँ प्रभु मेरो रिपोर्ट नर्मल आयो भनेर नर्मल रिपोर्ट आएको देख्न पर्यो। आत्मामा नर्मल रिपोर्ट आएको जब देख्नुहुन्छ साँच्चै नर्मल हुन्छ। त आज नहोला भोलि त नर्मल हुनैपर्छ, किनभने तपाईँले नर्मल आएको कुरा देखिसक्नु भएको छ क्या। आमेन। अब लाजरस मरिया थियो त्यहाँ, सबैले मरेको देखे, तर येशूले मरेको देख्नु भएन। याइरस एकचोटि पढाउनु, लुकाको पुस्तकमा जाउँ हामी, 8 अध्यायमा जाउँ, 8 को हामी लगभग 39, 49, 50, 51, 52बाट पढ्दै जानेछौँ। त्यहाँनिर चाहिँ याइरसकी छोरी चाहिँ मरी, पहिला बिमारी थिए, आए 41-42 पदतिर, तपाईँको छोरी, ए प्रभु मेरो छोरी बिमारी छ, आउनु, तपाईँ आएर त्यसलाई निको पार्न पर्यो भन्नुहुन्छ। अनि प्रभुले ल ठिक छ हिँड नि त, म नि आउँछु, सँगसँगै जानुहुन्छ। जहाँ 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 बाटामा अब यो 12 वर्षकी रगत भएको स्त्री निको हुन्छ, त्यो हन्डा हुन्छ, त्यो एउटा गवाही हो, त्यो अहिले म तपाईँलाई पछि बुझाउँछु। तर यहाँनिर कुरो के छ भन्दा ठ्याक्क केटी मर्छ, एउटाले समाचार लिएर आउँछ, गुरुज्यू अब गुरुलाई दुःख नदिनुहोस् किनभने तपाईँको छोरी मरिसक्यो। पढ्नुहोस् त एकजनाले, 49 देखि पढ्नुहोस् त।
उहाँ बोल्दै हुनुहुन्थ्यो। सभाघर एकजना मानिस आइपुग्यो
एकजना मान्छे आइपुग्यो अरे, हेर्नुहोस् है, र भन्यो,
र भन्यो, तपाईँकी छोरी मरी,
तपाईँकी छोरी मरी,
अब गुरुलाई कष्ट नदिनुहोस्।
अब गुरुलाई कष्ट नदिनुहोस्। सुन्नुभयो? तपाईँको छोरी मरी, यानि कि अब त्यो छोरी मरी। अब बाउले त्यो छोरी मरेको देखेर मेरो छोरी ए, अब पहिले छाती ठोक्छ भने प्रभुले के भन्नुभयो पढ्नुहोस् त।
तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर।
नडराउ, ल हेर, नडरा याइरस, केवल विश्वास गर। डराइस् भने, शङ्का गरिस् भने, ओहो मेरो छोरी मरी भनेर भनिस् भने हुँदैन, फेरि विश्वास गर केवल। भन्न खोजेको छोरी मरिसकी तर छोरी जिउनु भएको देख भन्नुभयो प्रभुले। आमेन। तपाईँको काम मरिसकेको छ तर काम बौरी उठेको देख्नुहोस् क्या। तपाईँको शरीरमा बिमारी छ तर तपाईँ अब निको भएको देख्नुहोस्। तपाईँ हस्पिटलमा हुनुहुन्छ तर अब म डिस्चार्ज गरेर निस्केको देख्नुहोस्। तपाईँको परिवारमा अशान्ति छ तर तपाईँको परिवारमा शान्ति भएको देख्नुहोस्। तपाईँको छोराछोरी चर्च आउँदैनन्, अगाडि उभिएर बजाएर गाएको देख्नुहोस्। आमेन। जब त्यो देख्नुहुन्छ नि, हेर्नुहोस् है के हुन्छ, पढ्नुहोस् अगाडि।
र त्यो निको हुनेछ।
र त्यो निको हुनेछ।
जब उहाँ घरमा पुग्नुभयो, तब उहाँले पत्रुस, याकूब, यूहन्ना र बालिकाको बुवा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन।
ए अँ,
सबैजना रोइरहेका र बिलाउन गरिरहेका थिए।
रोइरहेका थिए, ए यो ठिटी मरिछे, यो केटी मरिछे, रोइरहेको सबै।
तर उहाँले भन्नुभयो, नरो, त्यो मरेकी छैन, तर सुतेकी छे।
येशूले भन्नुभयो नरो, त्यो मरेकी छैन तर सुतेकी छे। ल हेर्नुहोस्, येशूले त्यो केटीलाई मरेको देख्नुभयो? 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 देख्नुभयो। के देख्नुभएको थियो त? त्यसो भए सुतेको देख्नुभएको थियो। निदाइरहेछ, सुतिरहेछ। सबैले भन्नुहोस् त, मेरो काम मरेको छैन तर सुतिरहेको छ। अब जगाउने सामर्थ्य ममा छ। आमेन। हो। अब यहाँ येशूले के गर्नु? पढ्नुहोस् अगाडि।
त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे।
ल हेर्नुहोस्, त्यो मरिसकेको छ नि तिनीहरूलाई थाहा थियो क्या। यो येशू त पागल हो त, पागल, मरेकोलाई मरेन पो भन्छ त, हाँसिरहेको थियो। अगाडि।
तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ।
नानी उठ। सबैले भन्नुहोस् त, मेरो सुतेको काम उठ। आमेन। यहाँनिर भन, नानी उठ। प्रभु येशूले भन्नुभयो। के भयो?
अनि त्यसको प्राण फर्केर आयो।
ओ, त्यो केटीको प्राण फर्केर आयो। यानि कि त्यो केटी मरेकी रहेछ कि सुतेकी रहेछ त? होइन, साँच्चैमा के रहेछ त? मरेको। तर येशूले त्यो यस्तो केटीको बाउले, केटीको आमाले मरेको देखेनन्। येशूले भनेपछि त हुन्छ भनेर विश्वासमा अडिरहे, शङ्का नगरिकन, होइन मेरो छोरी उठेकी छ, मेरो छोरी उठेकी छ, मेरो छोरी अब उठ्छ, मेरो छोरी सुतेकी मात्रै हो भनेर त्यो कुरा उनीहरूले देख्न थाले क्या। आमेन। जब त्यो कुरा देख्न थाले, प्रभु येशूले उनीहरूको लागि त्यस्तै गरिदिनु भयो। आमेन। आज तपाईँले आफ्नो मरेको कामलाई फेरि उठेको देख्न थाल्नुभयो भने तपाईँको काम अब फेरि उठ्न थाल्छ येशूको नाममा। आमेन। तपाईँको बिमारी तपाईँको शरीर छोडेर गएको देख्नुभयो भने त्यस्तै हुन थाल्छ येशूको नाममा। आमेन। तपाईँको रोकेको कामहरू खोलेको देख्नुभयो भने त्यस्तै हुन थाल्छ येशूको नाममा। आमेन। नभएको सम्पत्ति देख्न थाल्नुभयो भने त्यस्तै हुन्छ येशूको नाममा। आमेन। नआएको परिवार आएको देख्नुभयो भने त्यस्तै हुन्छ येशूको नाममा। आमेन। आमेन। चर्को आज तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले अब चाहिँ देख्न पर्यो। आफूलाई कारमा हिँडेको देख्नुहोस् क्या। मैले त आफूलाई कारमा हिँडेको देख्छु। अस्ति अनमोल र म स्कुटरमा आइरहेको थिएँ, के तिमी यो एसीको हावा कति कति चर्को लाग्यो, बन्द गर। हँ के भयो? अरे अनमोल फेरि। अनि कृतिकाले फेरि, ए एसीको हावा बन्द गर्नु भनेको तपाईँ नि फेरि ए हो। अरे अनमोलले विश्वासमा बोलेको, कार आउँदैछ हाम्रो लागि भनेर। आमेन। त नदेखेको कुरा हेर्दाखेरि त कहाँ कार छ त नि है, रातो र कालो स्कुटर होइन, तातो हावा खाँदै गयो तातो आउँछ हावा।
तर फिल त्यस्तो क्या, पहिलेदेखि त्यो देखेको साँच्चै कहाँ आउँछ यीशुको नाममा। आमेन। राम्रो दामी खालको, मैले त कस्तो राम्रो घर देख्छु मेरोलाई, आमा घोषणा गरिरहेको छु मैले त। फ्युचरमा हुन्छ फेरि। आमेन। सही कुरा हो। मैले चर्चमा यति धेरै भिड देख्दैछु कि आमामामामा, हजारौँमा भिड, लाखौँमा भिड देख्दैछु। आमेन। अब त्यो हुन्छ फेरि। मैले भन्न खोजेको कुरा हामीले देख्ने हो। अहिले नहोला, भोलि नहोला, पर्सि नहोला, निका पर्सि नहोला, परमेश्वरले हेरिरहनुहुन्छ। अनि तपाईँले परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मैले मागेको कुरा पाइसकेको हो त, पाइसकेको हो त भनेको भने गर्दा के हुन्छ भन्दा परमेश्वरले हो हो त पाएको छ तैँले। अनि कहिले कहिले समस्या आइदिन्छ। जस्तै मानिलिनुहोस् तपाईँ निको हुनुभयो, तपाईँ निको भइसके पछाडि तपाईँले देख्नुभयो म निको भएको, आमेन हालेलुया गर्नुभयो। एकजना पास्टरको सुन्दै थिएँ कि मैले, सुन्नुहोस् है, उहाँको उदाहरण दिएर बुझाउँछु म। उहाँलाई चाहिँ क्यान्सर थियो, समथिङ के थियो भन्नुभएको थियो उहाँले, बिर्सेँ मैले, क्यान्सरै होला सायद, ए अँ क्यान्सरै हो। अनि उहाँले भन्नुभयो म यीशुको कोर्राको चोटले निको भएको छु, त बिमारी मेरो शरीरमा तेरो अधिकार छैन भनेर उहाँले हकार्नुभयो, डाँट्नुभयो मजाले। त्यसपछि ममा क्यान्सर छैन प्रभु, म निको भइसकेँ भनेर आफैलाई स्वास्थ्य देख्न थाल्नुभयो। क्यान्सर हुँदा पनि स्वास्थ्य, आज गयो, भोलि गयो, पर्सि गयो, 1 महिना, 3 महिना, 6 महिना, वर्ष दिन, तर म निको भएँ, म निको भएँ। अह छैन, छैन, रिपोर्ट नर्मल छ त, नर्मल छु त म। सुरुमा पहिला मजाले हकार्नुभयो, डाँट्नुभयो, पछि म नर्मल छु त, वचनले भन्छ म नर्मल छु, उहाँ कोर्राले म निको भएँ। बाइबलले भन्छ निको हुनेछ भन्दैन, उहाँको चोटद्वारा तिमी निको भए भन्छ, म निको भएँ भन्दै भन्नको एक दिन गएर रिपोर्ट चेक गर्नुभएको त रिपोर्ट नर्मल भएछ। ल हेर्नुहोस्, क्यान्सर बिमारी धुवाँ भएर गएछ। तर फेरि 5-7 वर्षपछि फेरि क्यान्सरको लक्षण देखिन थालेछ। फिल भयो उहाँलाई कि मलाई क्यान्सर फेरि भयो भनेर। अब क्यान्सर भयो भने त तपाईँलाई थाहा के के हुन्छ लक्षण, अनि देख्न थाल्नु उहाँले फेरि क्यान्सर। तर उहाँले त्यो क्यान्सरलाई त्यहीँ खुट्टामुनि कुल्चिदिनु भयो। फेरि येशूको नाउँमा त लक्षण देखा पर्ने छैनस्, मलाई विश्वास छ मेरो रिपोर्ट नर्मल छ, ममा क्यान्सर छैन। फेरि आफ्नो स्वास्थ्य दिन थाल्नु। शैतानले भन्यो ओइ हेर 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 हेर, तँलाई क्यान्सरले फेरि समाउन थाल्यो, हेर्दा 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 ओहो क्यान्सर, ओहो यस्तो भयो, हेर्दा क्यान्सर, ओहो ओहो क्यान्सर, हेर त तँलाई पहिला क्यान्सर हुँदा यस्तो हुन्थ्यो याद गरेस्, तँलाई क्यान्सर हुँदा पहिला फिनिन्न घुमाउँथ्यो याद गरेस्, तँलाई पहिला क्यान्सर हुँदा यस्तो हुन्थ्यो याद गरेस्, तँलाई पहिला क्यान्सर तेरो मुखबाट रगत आउँथ्यो याद छ तँलाई, तैँले थुक्दा पनि रगत क्या याद छ तँलाई, हेर त त्यस्तै भह, हेर त त्यस्तै भह। शैतानले मनमा आयो। तर भने अह no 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 no, I am healed totally in the name of Jesus, म निको भइसकेको छु भनेर चङ्गाइलाई मात्र देख्नुभयो। त्यो क्यान्सरको लक्षणलाई कुल्चिन्छु भनेर उहाँले चाहिँ रद्द गर्नुमा डाँट्नुभयो। फेरि प्रभु धन्यवाद, म त स्वास्थ्य चाहिँ कहाँ, मलाई पहिला निको पार्ने परमेश्वर मलाई निको पार्नु भएको छ भन्नुभयो। नभन्दै रियल भन्नुपर्दा उहाँलाई क्यान्सरै देखेको थियो पछि पनि। तर उहाँले आफूलाई क्यान्सर देखेको छ भनेर विश्वास नगरिकन ममा क्यान्सर छैन भनेर त्यो विश्वास ल्याउनु भयो। लास्टमा फेरि गएर अब उहाँले के भन्नुभयो भन्दा रिपोर्ट चेक गर्छु, यो रिपोर्ट नर्मल आएरै छुट्छ। त शैतानले खुब मेरो माइन्डमा घुमास् नि, हेर मेरो रगतमा थुका भनेर हेर, रिपोर्ट नर्मल आएन भने भन् मलाई भनेर च्यालेन्ज गरेर प्रार्थना सहित विश्वासका साथ गएर रिपोर्ट ल ल भनेर चेक गर्नुभयो। लास्टमा त रिपोर्ट नभन्दै नर्मलै, केही क्यान्सर छैन, केही पनि छैन यीशुको नाममा। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको विश्वास पनि त्यस्तै हुनु पर्यो। नदेखेको अवस्थामा पनि त्यो कुरा मेरो लागि छ, हो मेरै हो त। बाइबलले भन्छ उहाँले हामीलाई सबै कुरा दिनुभयो, दिनुभयो त। हामी पापी छँदै उहाँले हाम्रो लागि क्रुसमा बलि हुनुभएको थाहा तपाईँलाई? सुन्नुहोस् है, एउटा कुरा म बुझाउँछु। अहिलेभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो, विश्वास गर्नुहुन्छ? पछि कसरी पनि गर्नुहुन्न? चर्को स्वरमा भन्नु, विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? यस कि नो? तपाईँको लागि 2000 वर्ष अगाडि येशू आउनुभएको? 2000 वर्ष अगाडि येशू आउनुभयो भन्नुभयो, आउनुभएको त ठिकै छ। तपाईँको लागि 2000 वर्ष अगाडि येशू क्रुसमा गएर बलि हुनुभएको तपाईँको पापको लागि हो? हो त, पक्का हो? सुन्नुहोस् है त, तपाईँको पापको लागि हो भन्नुहुन्छ, पक्का हो तपाईँको पापको लागि?
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।